गणेश नेपालीको परिवारलाई न्याय दे। गणेश नेपालीका परिवारलाई न्याय र क्षतिपूर्ति दे। गणेश नेपालीको परिवारलाई क्षतिपूर्ति दे। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। विपन्न मजदुरलाई गरिखाना दे।
नेपाल सरकार र खगेन्द्र सुनुवार र रिमा विकहरूलाई यो स्थानबाट यो गणेश नेपालीले न्याय पाएन भने हिजो दलितहरूको टाउकोमा टेकेर त्यहाँ पुग्नु भएको उहाँहरूलाई फेरि हामी खसाल्न सक्छौँ। सामाजिक सञ्जालमा र जनताहरूप्रति र मिडियाले भन्ने गरेको छ, खै त तपाईँहरूको नेता खगेन्द्र सुनुवार रिमा विश्वकर्मा भनिएको छ। रिमा विश्वकर्मा, खगेन्द्र सुनुवार दलित मजदुर किसानको लागि होइन, हाम्रो बुझाइमा त्यो होइन। हामीले बुझेका छौँ गणेश नेपाली सामाजिक सञ्जाल र माथि हामीले बुझ्दाखेरि 25 वर्षको उमेरको हुनुहुँदो रहेछ। यहाँहरू पनि अवगत हुनुहुन्छ होला। त्यो 25 वर्षको उमेरको नेपालमा जेनजी आन्दोलनले ल्याएर बनेको सरकारले पहिलो अधिकार जेनजीलाई दिन्छौँ, पहिलो अधिकार दलितलाई दिन्छौँ, पहिलो अधिकार श्रमजीवीलाई दिन्छौँ, पहिलो अधिकार मजदुरलाई दिन्छौँ भनेर सरकार बन्दै गर्दाखेरि यो आशा थियो, जेनजीहरूले, ती मान्छेहरूले सबैले आशा बोकेको थियो नेपालमा केही अब हुन्छ भनेर। तर ठ्याक्कै उल्टो आजको दिनमा के त्यो गणेश नेपाली यो जेनजीले बनेको सरकार, यो अहिलेको सरकारको जनता होइन र? त्यो हिजोको आन्दोलनमा बोलिएको शब्दभित्र पर्ने व्यक्ति होइन र? सरकारलाई मेरो प्रश्न छ। रासोपा पार्टीको अध्यक्षले दलितहरूप्रति सरी भनेर खगेन्द्र सुनुवारलाई हेर्दै सिङ्गो नेपालको मजदुर, सिङ्गो नेपालको दलितहरूप्रति माफ माग्यौँ भन्नुभएको छ। त्यो माफ यही हो, त्यो सदनमा बोलेर सामाजिक सञ्जालमा फालेर मात्रै माफी हुन्छ? हुँदैन, त्यो होइन। त्यो भ्रम फालिएको, भ्रम पारिएको हो। त्यस्तो भ्रम गर्न पाइँदैन। सरकारप्रति यो प्रश्न हो। त्यसले गर्दाखेरि हो अहिले सामाजिक सञ्जालमा र जनताहरूप्रति र मिडियाले भन्ने गरेको छ, खै त तपाईँहरूको नेता खगेन्द्र सुनुवार रिमा विश्वकर्मा भनिएको छ। रिमा विश्वकर्मा, खगेन्द्र सुनुवार दलित मजदुर किसानको लागि होइन, हाम्रो बुझाइमा त्यो होइन, मजदुरको लागि होइन, पिछडी वर्गहरूको लागि होइन, त्यो सरकार र आफ्नो व्यक्तिगतको लागि हो। हो होइन हो, यदि हो थियो भने त आज यति ठुलो सामाजिक सञ्जालमा देशव्यापी मजदुर किसान सुकुम्बासीले आन्दोलन गर्दै गर्दा कहाँनिर त्यो व्यक्तिहरू निक्लिएको छ? त्यो व्यक्तिहरूले गणेश नेपालीको लागि कहाँनिर बोलिएको छ? तपाईँहरूले सुन्नुभएको छ? छैन। त्यसले गर्दाखेरि उहाँहरू होइन, हामीले मान्दैनौँ। जसले दलित मजदुर किसानको लागि न्यायको लागि बोल्छ त्यसलाई हामी नेता मान्छौँ। हामीले सामाजिक सञ्जालमा व्यापक सुनिएको छ। त्यो सामाजिक सञ्जालमा व्यापक आएको कारणले देशव्यापी आन्दोलन भएको हो। नगर प्रहरी होस् या ट्राफिक होस् या नेपाल प्रहरी होस्, तपाईँहरूले त्यो खालको ज्याज्याति ढङ्गले गरिब निमुखाहरूलाई मर्न बाध्य बनाउने स्थिति नबनाइदिनुहोस्। यो अनुरोध पनि हो र चुनौती पनि हो। तपाईँहरूले यो बुझिदिनुपर्छ। सरकार पक्षलाई हामीले गर्नुपर्छ, जनतालाई गर्नु पर्दैन भन्नेतिर नगइदिनुहोस्। तपाईँहरू बिचमा हुनुहुन्छ, बिचमा बसेर सरकारको आदेश मान्दै सत्य तथ्य ल्याएर पक्ष विपक्ष नगरिकन कानुनलाई अगाडि बढाउनुहोस्। नेपाल सरकार र खगेन्द्र सुनुवार र रिमा विकहरूलाई यो स्थानबाट यो गणेश नेपालीले न्याय पाएन भने हिजो दलितहरूको टाउकोमा टेकेर त्यहाँ पुग्नु भएको उहाँहरूलाई फेरि हामी खसाल्न सक्छौँ। यो हाम्रो आजको कार्यक्रमबाट उहाँहरूलाई जानकारी गराएको छौँ, यो जानकारी हो भन्दै आजको कार्यक्रममा सहभागी हुनुहुने र यो कोणसभालाई समर्थन जनाउँदै सुरक्षा दिनुहुने र यो कार्यक्रमलाई देशव्यापी बनाउनको लागि सहभागी भई सामाजिक सञ्जाल पत्रकार महोदयहरूलाई र सुरक्षाकर्मीहरूलाई र बजारवासीहरूलाई धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।